जानुभएको भए यतिखेर केपी ओली र हाम्रो प्राय मेरो अगुवाईमा यो देशमा राज संस्था स्थापित भइवरी धर्मसापेक्ष मुलुक हुन्थ्यो। त्यो लाइनमा कुरा भइसकेको थियो।
दाइ, एउटा
के भन्छन् त्यतातिर नजाउँ, मुलुक हाम्रो हो, तपाईँ हाम्रो हो नि।
त्यही त मैले भनेको, धर्मभन्दा त देश अगाडि हो नि त।
अर्काले एकछिन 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 अहिले अर्कालाई तपाईँको भारतको मान्छेले आएर नि नेपाल मेरो भन्दैला, मैले अब भारत मेरो भनौँला, त्यो कुराले माने राख्दैन।
हजुर,
मुलुक हाम्रो हो।
होइन, मैले
ती बाङ्गा अम्ला देखाएर नाति, त्यो बाङ्गा अम्ला देखाएर नाति यो के अरे त्यसको नाम हिन्दू राज्य चाहिँ भनि नहालौँ, धर्मसापेक्ष मुलुक भनौँ। अनि मलाई त धर्मसापेक्षभरि यो काण्ड भइरहेछ। देशले के खोज्यो भन्दाखेरि स्थायी रूपमा शान्ति खोज्यो। देशले पञ्चायती व्यवस्था पनि हेऱ्यो, देशले बहुदलीय पनि हेऱ्यो, देशले गणतन्त्र पनि हेऱ्यो, तपाईँ हामी सबैले भोगेको कुरा पनि हेऱ्यो होइन, हेऱ्यौँ नि त। अब देशले खोजेको के हुन्छ के, त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, कसले साधुहरूले बाबाहरूले कुन बाबाले आएर के भन्नु होइन, मुलुक अब हाम्रो हो, तपाईँ हाम्रो उसमा छ हगि। र म केही पत्रकार साथीहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु। मैले सर्वहारा वर्ग र भुइँ मान्छेको लागि कुरा उठाउँदै गर्दा मलाई छ ऋण छ, मैले ऋण छैन होइन, मैले ब्याज पनि तिरेको छु, होइन भने मेरो सिआइसी खोज्नुहोस्, सबै कुरा गरेको छु। मलाई त राज्यले भिक्टिम बनाएको हो नि त। मलाई मेडिकल कलेजको लागि लाइसेन्स दियो, मैले अहिलेसम्म एफिलिएसन पाइनँ, विद्यार्थी पढाउन पाइनँ, तर मैले ऋण तिर्नु हुँदैन भनेर भनेको छैन। तर म काहीँ काहीँ सुन्छु यो कुरा। तर कतिवटा पत्रकार साथीहरूलाई म के भन्छु भने मुलुक हाम्रो हो। हेर्नुहोस्, पुर्खाहरूले हिजो नालापानीको लडाइँमा नि काखमा नि बच्चा चेपेर सुत्केरी ज्यान लिएर रगतसँग साटेको देश हो, तिर्खाइ तिर्खाइ। यो देशलाई नै विज्ञापन पाइन, थोरै पैसा पाइन, पत्रिका चलेन भनेर नि विदेशी तस्करहरूलाई ठुलो बनाएर नलेखौँ। आज बाल मन्दिरको हालत हेर्नुहोस्, खोइ त्यहाँ बाल मन्दिरको विषयमा तपाईँहरूले लेख्नुहुन्छ, बाल मन्दिरको विषयमा लेख्नु न भनेर मैले केही पत्रकार साथीहरूलाई भन्दाखेरि के गर्नु, भोलि एनएससी एसिया ब्याङ्कले के अरे विज्ञापनै दिँदैन, नोबेल ब्याङ्कले विज्ञापनै दिँदैन, फलानु ब्याङ्कले विज्ञापनै दिँदैन, अब उनीहरूसँगै छ सबै।
विज्ञापन।
भनेपछि हामीले हाम्रो देश लगेर कसलाई जिम्मा लगाए? अप्रत्यक्ष रूपमा विदेशी तस्करहरूले देश चलाए, त्यसको विरुद्धमा उत्रेको हो म। र त्यसको विरुद्धमा तपाईँहरूले आजदेखि अघि बढेर उ गर्नुहोस् न। दुर्गा प्रसाई मर्छ बाँच्छसँग तपाईँहरूले प्रब्लम नगर्नुहोस्। म त क्यान्सर सर्भाइभर मान्छे हो, म त कतिखेर मर्छु, मसँग दुई सँगै अपरेसन गरेका दुईजना मरिसके, म कतिखेर मर्छु मलाई थाहा छैन, तर मुलुक बाँचोस् न भन्ने मान्छे हो म।
दुर्गा सर, एउटा अर्को प्रश्न छ। अब तपाईँहरूले राजा ल्याउँछु भनिरहँदाखेरि हिजो अस्ति नै एउटा धरानका मेयर हर्क साम्पाङको अभिव्यक्ति आयो कि मङ्गलको म सन्तान हो, किराँतको म राजा हुँ, राजा हुनुपर्छ, मङ्गलको राजा म हुँ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। के भन्नुहुन्छ? राजा ल्याउने भयो, मै राजा तयार छु भन्नुभएको छ।
उहाँले त एकछिन एकछिन त्यो सबैजनाले भन्छन्, कल्पना गर्नु राम्रो कुरा हो। उहाँलाई म जवाब यहाँ सुन्नु न, यहाँ सुन्नु न, लिक्ली कोटको जस्तो नि कुदेर राजा हुने भयो नि हो।
उहाँ त किराँत राज्यको शाखाको कुरा हो।
राजा वीरेन्द्र मरेको बेलामा किन ज्ञानेन्द्र राजा हुन्थ्यो त? वैकुण्ठ मानन्धर भइहाल्थ्यो नि, धावक थियो त। कस्तो खालको कुरा हुन्छ, हात्तीले ट्याक्सी कुदाउँथ्यो, बलिया मोर्चा र तिग्रेले नि देश चलाउने भयो नि। मन्तुराम भन्ने मारवाडी थिए एकजना वृन्दावनमा है, तिनले चाहिँ देशको प्रधानमन्त्री हुन्थ्यो, किन गिरिजाप्रसाद कोइराला हुन्थ्यो र? कुरा त्यो होइन क्या, कुरा के हो भने म पनि राजा हुन्छु भन्न पाइन्छ क्या, तपाईँ पनि पाउनुहुन्छ, सबैले पाइन्छ। मैले पनि के कल्पना गरिरहेको छु थाहा छ, होइन भनेदेखि अञ्चलै छुट्यो भने मेची अञ्चलको मै हुने, 5000 मान्छेलाई रोजगारी मेची अञ्चलको मै हुने, दसौँ हजार मान्छे एकैचोटि परिचालन गर्छु, मेरो अगाडि मेची अञ्चलमा को आउन सक्छ?
सही हो, सही हो।
कोही पनि आउन सक्दैन। तर त्यो होइन नि त कुरा भन्नु होइन, पैसाले बलले तिग्राले देश चल्ने होइन, ती देश सिस्टमले चल्छ। सिस्टम बिग्रियो भनेर पो म कराउँदैछु, म सिस्टम बिग्रियो। मारवाडीका तस्कर के गर्ने, मारवाडीका केही व्यापारी केही तस्करहरू होइन, केही मारवाडीहरू, फेरि सबै मारवाडीहरू 300 वर्षदेखि बसेका मारवाडीहरूको लागि भनेको छैन। जो 1970मा तपाईँको चाहिँ बर्माबाट लखेटिएका मारवाडीहरू छन्, त्यो मारवाडी समुदाय मारवाडी अनि एउटा नेपालीको छोरो गर्ने मान्छेको बेइज्जत गरेर हिँडेपछि यो देश रहन्छ? हामीले कहाँ पुर्यायौँ हाम्रो देश? त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म अनुरोध के गर्छु भने यो मुलुक गोविन्द केसीलाई बोके जस्तो गरेर होइन, अब सही ट्र्याकमा ल्याउने भने तपाईँ हामी सबैजना लागौँ र मलाई साथ दिनुहोस्। म 2 महिनामा यो देशलाई नि सही ट्र्याकमा लाउने ठाउँमा पुर्याउँछु। ल हस्, नमस्ते, धन्यवाद। ल भन्नु,
एउटा क्वेसन, यो हामीले
क्वेसन चाहिँ जति सोध्न मन लाग्छ आजै सोध्नुहोस् है, म फेरि बाहिर निस्किँदैछु।
सोध्नु यसो।
भनौँ अब त्यहाँ पसलतिर यसो हल्लाहरू सुन्दाखेरि हजुरका पसलेले चाहिँ अब नेताहरूलाई चाहिँ लगेर माथि धानको चामल र भात खुवाउँछ र अनि यता भुल्याउँदै ऊ चाहिँ आफ्नो गुलियोको चासमा हिँड्छ भनेर चाहिँ त्यो चाहिँ
अघि एउटै प्रश्न घरिघरि नसोध न यार।
त्यो होइन, त्यो फोकटे कुरा। त्यो म कसैसँग आज तपाईँलाई थाहा छ प्रचण्डसँग मैले भेट नभेटेको 4 वर्ष जति भयो, केपी ओलीसँग नभेटेको पोहोर फागुन 1 गतेदेखि मलाई कारवाही गर्ने कुरो गरेपछि मैले त्यो उहाँको केन्द्रीय सदस्य उहाँलाई नै जिम्मा लगाएर म हिँडेको।
यो आइसक्यो सर, आइसक्यो सर, नबोल्नु,
आज हस्,
आइसक्यो कुरा, एउटा प्रश्न।
के छ अरे सानो बहिनीको हेर्नु सुन्नु त,
तपाईँले अघि पनि के भन्नुभयो भने तपाईँको धेरैवटा अन्तर्वार्ता पनि हेरेको छु, प्रेस मिट पनि हेरेको छु, तपाईँले बारम्बार भन्ने 55
होइन, सर्वहाराको लागि त भन्नुभयो, बिघ्न खाऊ पनि भन्नुभयो होइन।
एकछिन रोक्नु न सर, यहाँ प्रश्न
भन्नु, तपाईँले धेरैवटा प्रेस मिट पनि गर्नु भएको छ, अन्तर्वार्तामा पनि के भन्नुभएको छ भने 55 जना व्यापारी 10 जना नेताको नाम भन्नुभएको छ, तर सार्वजनिक अझसम्म गर्नुभएको छ, त्यसको नाम
भन्नु होइन,
असोजमा गर्ने भनेको
कहिले?
असोजमा गर्छु त मेरी बहिनी, सबैको नाम गरिदिन्छु, डाटा सहित गरिदिन्छु। तपाईँ यो कुरा क्लियर हुनुहोस्, सबैको नाम गरिदिन्छु।
जिन्दगीको केही भर छैन, आज गरिदिनु साल।
होइन आज होइन, आज दियो भने तपाईँहरूलाई फेरि के हुन्छ? तपाईँको क्वेसन के अरे मेरा भाइ?
ए यो सर्वहारा वर्गको लागि भनेर तपाईँले यो गर्ने खाएर नमर भनिदिनु भयो होइन। यो एक्सनमा चाहिँ गएर चाहिँ तिनीहरूलाई चाहिँ मृत्यु हुनबाट त दबाब गइरहेको हुन्छ। मुटु कमजोर भएका मान्छेहरू त आत्मसुसाइडहरू गर्छन्। अब यसको लागि चाहिँ कदम कहिलेबाट चलाउनुहुन्छ?
ए बाबा यहाँ सुन्नु न, अहिले बर्खाको टाइम छ, पानी पर्छ, मान्छे ल्याए झाडा पखाला चल्छ, असोज लागोस् तपाईँको खेल सुरु हुन्छ काठमाडौँमा। यो कुरामा क्लियर हुनुहोस्, मैले पहिल्यै भनेको छ। र आम गाउँमा भएका सम्पूर्णलाई 15-15 किलो चामल काठमाडौँमा त खान पर्यो नि त। मसँग पैसा छैन, म कसैसँग पैसा उठाउने होइन। सबैजना चामल बोकेर आउनु होला काठमाडौँ। हाम्रो आन्दोलन हो, सबैको ऋण मिना हुन्छ, लघुवित्त र सहकारीको मिना गराउने काम मेरो हो, ब्याङ्कको होइन। त्यो भन्छु। होइन होइन, यस्तै छ, यिनीहरूलाई राजस्व तिर्नको लागि कसैले ऋण लिँदैन। यो कुरा क्लियर हुनुहोस्। मलाई अहिले तपाईँले जग्गा किन, तैँले 20 वर्षमा पैसा तिर भन्दा पनि म ब्याङ्कबाट लोन लिएर जग्गा किन्दिनँ। मान्छे काबु भइसक्यो, ऋण लिँदैन। आज जस्तो आज एउटा 25% दिनेमा 50% जुन बढायो नि राष्ट्र ब्याङ्कले, त्यो पैसा पनि लिँदैन। जानु न न्यु रोडको व्यापारीहरू एकपल्ट न्यु रोडका घर सबै हेर्नु न, 60% त खाली हुँदैछ नि त। यी देखिसकियो त। यीहरूको पैसा 4 खरब दिएको छैन अहिले। तपाईँको 17 खरबको बजेट ल्याएको छ, 7 खरबभन्दा माथि पैसा उठ्दैन। 10 खरब रुपियाँ पैसा होइन, सङ्घीय सरकार, प्रदेशको सरकार।